नमस्कार अनि स्वागत छ आजको कृषि गतिविधिमा। म लुनिभा बज्राचार्य। आउनुहोस् सुरु गरौँ यो साताभरिका मुख्य मुख्य कृषि गतिविधिहरूबाट। यस वर्षको दशैंका लागि माथिल्लो मुस्ताङबाट च्याङ्रा भित्रिन सुरु। पोखरामा ल्याई बेचबिखन गरिने यी च्याङ्रा विगत वर्षको तुलनामा कोरोना महामारीको कारण कम संख्यामा भित्रिएको बताइएको छ, जसका कारण यस वर्ष पोखरामा मूल्य वृद्धि हुने अवस्था रहेको छ। मासु व्यवसायीहरूले दशैंका लागि खसी तथा बोकाको मासुको मूल्य निर्धारण गरियो। आन्द्राभुँडी राखिएको मासु प्रति किलो रु 1000, बोसो राखिएको 1200 र ह्याकुला सहितको ग्राहकको रोजाइको मासुको मूल्य रु 1300 निर्धारण। कुखुराको मासु प्रति किलो रु 300 तथा राँगा र बङ्गुरको मासु रु 500-500 तोकिएको छ। सरकारले केरो, सुपारी, छोकडा र नधुल्याएको मरिच आयातमा रोक लगायो। नेपाल राष्ट्र बैंकले एक सूचना जारी गर्दै यी चारवटा वस्तुको आयातमा रोक लगाइएको बताइएको हो। सूचनामा 2078 असार मसान्तसम्म ढुवानी भइसकेका वस्तु आयात गरिने तर साउनदेखि आयात रोकिने बताइएको छ। सरकारी स्वामित्वमा सञ्चालित खाद्य वस्तु तथा व्यापार कम्पनी लिमिटेडले करिब 38.5 लाख बराबरको चामल बिक्री वितरण गर्यो। यही असोज 1 गतेदेखि सञ्चालनमा ल्याइएको सहुलियत पसलमा रु 38,51,000 भन्दा बढीको चामल बिक्री भएको हो। डोल्पामा स्याउ बजारीकरणको अभाव। यहाँ स्याउ राम्रो उत्पादन हुने भए तापनि शीत भण्डारण तथा बजारीकरणको अभावमा यसै खेर जाने गरेकाले कृषकहरू हैरान। जलवायु परिवर्तन अनुकूलनका लागि कृषि पर्यावरण संरक्षण गोष्ठी गत असार 15 गते सम्पन्न भएको छ। खाद्य तथा पोषण सुरक्षा सुधार गर्न जलवायु परिवर्तन अनुकूलनका लागि पर्यावरण समानुकूलन शुद्धिकरण आयोजनाले उक्त गोष्ठी आयोजना गरेको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका कृषि सचिव डाक्टर कृष्ण आचार्यको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा पशुतर्फका सचिव गोविन्द शर्माको प्रमुख आतिथ्यता रहेको थियो। गोकर्ण रिसोर्टमा सञ्चालन गरिएको उक्त कार्यक्रममा डाक्टर रामकृष्ण श्रेष्ठले यो परियोजनाको उपलब्धिहरूको चर्चा गर्नुभएको थियो।
यसका चारवटा आउटपुटहरू थिए। छोटकरीमा भन्दाखेरि चाहिँ यो आउटपुट नम्बर 1 भनेको चाहिँ इभिडेन्स जेनेरेट गर्ने खालको थियो। यसको लागि चाहिँ बेसलाइन सर्भेजहरू भए, डेटाहरू सेकेन्डरी इन्फर्मेसन डेटाहरू रिभ्यू भए र अहिले एक्जिस्टिङ प्र्याक्टिस के छ भनेर बुझ्ने प्रयास भयो। त्यसको आधारमा चाहिँ ग्याप के छ, क्रिटिकल ग्याप के छ, स्ट्रेन्थ के छ भन्ने पत्ता लगाएर बेस्ट प्र्याक्टिसेसहरू चाहिँ आउटपुट 1मा चाहिँ हामीले डिजाइन गऱ्यौँ।
यस्तै गरी कृषकहरूले यो परियोजनाबाट आफूलाई भएका फाइदा र यसको प्रभावकारिताबारे कार्यक्रममा सबैलाई अवगत गराउनु भएको थियो।
यो आजभन्दा 2 वर्ष अगाडि यो जुन मेरो सुन्तला नभएर सुक्दै टुप्पा सुक्ने, फेद कुहुने, पात पहेँलो हुने, एउटा 10,000को सुन्तला फल्न सकेको थिएन। वार्ड लगायत ज्ञान केन्द्रका सरहरू गएर पनि नगरेको होइन, एकदम तरिकाले गर्नुभयो, तर त्यो पनि सक्सेस भएन। काम गर्ने क्रममा 20 बोट पर्यावरण तरिकाबाट र 20 बोट कृषक तरिकाबाट गर्दा त्यो पर्यावरण तरिकाबाट गरेको 20 बोटमा लगभग लगभग यत्रो यत्रो दाना छ अहिले पनि, र त्यो कृषक तरिकाले गरेको बोटमा यत्रै यत्रै दाना छ। फेरि त्यो कृषकले गरेको उसमा तरिकाबाट बाक्लो दाना छ। हाम्रो गाउँमा विदेश साउदी अरबबाट 2-3 जना केटाहरू त्यही सुन्तलाको काममा जुन कृषक त्यो समूहमा आबद्ध छन्। अब मेरो नाम टानबहादुर हो, टानबहादुरको बगैँचा यस्तो भयो भनेर मेरो बगैँचाको काम देखेर आफ्नो बगैँचामा गएर पनि उहाँहरूको बगैँचा एकदम मेरै बगैँचा जस्तो गराइसक्नुभयो र विदेशबाट छोराहरू मगाएर काम सुरु गराउनु भएको छ।
ए छोरी, त्यो नखाउ नखाउ।
किन बुवा यो खानु हुँदैन?
हुन्छ, तर किरा नलागोस् भनेर विषादी छरिराखेको छु नि त, त्यसैले खानु हुँदैन, ज्यान पनि जान सक्छ छोरी।
उसो भए भोलि खान्छु नि त।
हुँदैन हुँदैन, भोलि पनि खानु हुँदैन।
सुन्नुस् न, घरमा तरकारी लिन आएको थिए व्यापारीहरू, मैले भोलि आउनुहोस् भनेर पठाइदिएँ। भोलि नै टिपेर लाने रे।
ठिकै छ, भइहाल्छ नि।
अनि बुवा, यो भोलि पनि खानु हुँदैन भन्नुभएको होइन?
हो, तिमीले खाने होइन नि।
जसले खाए पनि उनीहरूको पनि ज्यान जान सक्छ नि होइन र? अरूलाई पनि उस्तै हो नि होइन बुवा?
हो, पीडा सबैको उस्तै हो। यसरी जथाभावी छरेको विषादीयुक्त उपजको उपयोग गर्दा स्वास्थ्यलाई नराम्रो असर पुर्याउनुको साथै ज्यानसम्म जान सक्ने डर हुन्छ।
तसर्थ बालीमा लाग्ने रोग किरा नियन्त्रण गर्न घरेलु जडीबुटीको प्रयोग गरौँ। यदि रासायनिक विषादी प्रयोग गर्नु परेमा बट्टामा लेखिएको विधि प्रयोग गरेर वा प्राविधिकको सल्लाहमा मात्रै प्रयोग गरौँ।
मेरो बुबा मम्मीले त बुझ्नुभयो, अनि तपाईँले नि?
समृद्ध कृषि, समृद्ध जीवन।
अब कुरा गरौँ नागार्जुन नगरपालिका वडा नम्बर 3 इचङ्गो नारायणमा गरिँदै आएको फुल खेतीको बारेमा। टीकाराम श्रेष्ठले गर्दै आउनुभएको फुल खेतीको बारेमा तयार पारिएको रिपोर्ट अबको कृषि गतिविधिमा। फुल पक्कै पनि हामी सबैलाई मन पर्ने नै गर्दछ। जन्मदेखि मर्दासम्म पनि उपयोग गरिने फुल व्यावसायिक रूपमा धेरै ठाउँहरूमा खेती गर्ने गरिन्छ। नागार्जुन नगरपालिका वडा नम्बर 3 को इचङ्गो नारायणलाई फुलको पकेट क्षेत्र पनि मानिन्छ। यसै ठाउँमा फुल खेती गर्दै आउनुभएका टीकाराम श्रेष्ठ आफ्नो खेतीबारे यस्तो भन्नुहुन्छ।
सुरुवात चाहिँ अब 58 सालदेखि सुरु गरेको मैले, अहिले हालसम्म त्यही काम त्यही नै भइरहेछ। अहिले लगभग 5 रोपनी जति छ। अहिले यो म्यारिगोल्ड भयो, रोज, अनि यो लाउरे, विशेष गरी चाहिँ हाइब्रिड भन्दा पनि लोकलमा बढी छ। लोकलमा चाहिँ हाम्रो तपाईँहरूको चाहिँ मठ मन्दिरमा चाहिँ लोकल खपत हुन्छ भन्ने नि यो सजावटमा चाहिँ यो रोज र क्याटक्स यिनीहरू चाहिँ सजावटमा हुने भएर सजावटमा भन्दा सजावट अब लकडाउनभन्दा पहिला चाहिँ यो विशेष सजावटमा पार्टी प्यालेसहरू इत्यादिमा चाहिँ बढी चाहिँ खपत हुन्थ्यो भने अहिले लकडाउनदेखि सब बन्द भएको कारणले त्यो मार्केट त्यति कम भएको। यो सिजनमा चाहिँ अलि यो 2 महिना चाहिँ देखि अलि राम्रो भएको छ।
यसरी यो क्षेत्रमा रमाउँदै गरेका श्रेष्ठ आफू यो क्षेत्रमा निकै सन्तुष्ट देखिनुहुन्छ।
अहिलेसम्म सन्तुष्टै छ, सन्तुष्ट नभएको भए त यो काम किन हात हालिन्थ्यो र सन्तुष्ट भएर नै गरिएको हो। सफलता पहिलाको भन्दा 75% नै बढेछ। पहिला भने चाहिँ अब यो चाडपर्व र मेलाबारमा अलिअलि बजार लाने हो, अहिले यो कन्टिन्यू नै यही भएपछि सन्तुष्ट अहिले नै पहिलाको भन्दा धेरै सन्तुष्ट छु।
तरकारी खेतीबाट यो क्षेत्रमा आउनुको कारण उहाँ यसरी सुनाउनुहुन्छ।
अब पहिले तरकारी खेती पनि गरेको हो, यो काउली यता गरेको काउली भए तरकारी खेती चाहिँ एकचोटि काटेपछि सकिन्छ, यसले 3 महिना चाहिँ दिइरहन्छ। केही अलि उत्पादन पनि राम्रो गऱ्यो भने यसमा चाहिँ अलि लगानी बढी मात्र हो। काउली तरकारीमा चाहिँ त्यो थोरै लगानीबाट हामी कहाँ क्षेत्रफल पुग्दैन, तरकारी अलि सानो एरियामा चाहिँ फाइदा हुँदैन, ठुलो एरिया चाहियो। यो पुष्प खेती भनेको चाहिँ सानो एरियामा पनि एउटा साधारण परिवार धान्नको लागि चाहिँ पुगिन्छ भनेर नै यो व्यवसाय सुरु गरेँ।
आफूले लगाएका फुलबाट आर्थिक रूपमा पनि खुसी हुनुहुन्छ उहाँ। यसरी बहुउपयोगी फुलको बजारको बारे केही गाह्रो अप्ठ्यारो नभएको कुरा उहाँ बताउनुहुन्छ।
बजार व्यवस्थापन चाहिँ म आफै गर्छु। अब बजार व्यवस्थापन भने काठमाडौँ चाहिँ विशेष सहरमै हो। एक दिन बिराएर कहिले दैनिक पनि हुन्छ, बिहान खट्नु चाहिँ खट्नुपर्छ, बिहान 3 बजे हिँडेर 7-8 बजे घर आइपुग्ने हो। त्यति हामीले त्यहाँ नै होलसेलमा नै दिन्छौँ, त्यहाँ आफू बसेर व्यापार गरेर नै, त्यही भएर अलि सजिलै छ। अरू बजार भन्ने बजार चाहिँ सजिलै जस्तो लाग्यो मलाई चाहिँ। अनि असन इन्द्रचोक त्यही छ। अनि प्लाजामा छ थापथली, त्रिपेश्वर, त्यहाँ मगाउँछ। बजार चाहिँ छैन, उनीहरू आफै खोज्दै आउँछ। अहिले चाहिँ खास बजारले गाह्रो छैन, बजार एकदम राम्रो छ यो पुष्पको लागि चाहिँ।
समस्या कुनै पनि क्षेत्रमा आउने नै गरिन्छ। यो क्षेत्रको समस्या र यसको निवारणका लागि के गरिरहनु भएको छ त भन्ने प्रश्नमा उहाँको भनाइ यस्तो रहेको छ।
समस्या भने चाहिँ अब हाम्रो खासै किसानको समस्या भने कुनै समय चाहिँ इन्डियाबाट माल बढी आइदियो भने चाहिँ हामीलाई समस्या बन्छ। हाम्रो सामान जाउँ यो भने चाहिँ भण्डारण गर्ने चिज पनि होइन, एउटा अघि पनि मैले वडा अध्यक्षले भने भण्डारणको लागि सुविधा चाहिँ एउटा हाम्रो नारायण वडा 3मा चाहिँ कुनै ठाउँमा एउटा भण्डारण गर्ने भइरहेको भए झनै राम्रो, सुनमा सुगन्ध जस्तै राम्रो हुने थियो।
सरकारी पक्षबाट आएको राहत र थप केही आशा राखेका श्रेष्ठ यो विषयमा यसरी आफूलाई लागेका कुराहरू भन्नुहुन्छ।
यो फुलको पकेट क्षेत्र घोषणा गरेको नै यो प्रधानमन्त्री राहत कोषबाटै यो 50% अनुदान यो तिनवटा टनल बनाएको मैले पहिला मेरो आफ्नै चाहिँ अघिको चाहिँ आफैले बनाएको, यो चाहिँ त्यो अन्तर्गत नै बनेको हो। बिउ बिजन चाहिँ टनेलको चाहिँ 50%, बिउ बिजन चाहिँ म आफै यो बिउ बिजन पनि यहाँ नेपालमा पाउँदैन, यो थाइल्यान्डबाट मगाउने हो। यो हामी अन्त कन्ट्याक्ट गरेर मगाउनुपर्छ। यो ठाउँमा चाहिँ बिउ बिजन पनि चाहिँ प्रायः मैले पनि दिइरहेको छु। मेरो सल्लाह अनुसार नै यो अहिले हाम्रो 10-12वटा छ यो फर्म यहाँ। यो हाम्रै भाइको मेरो नानीहरूले नै गरेर यो प्रधानमन्त्री राजकोष समितिको समूहको अध्यक्ष चाहिँ मेरो विपुल श्रेष्ठ छोरा हो, उसले नै ल्याएको हो। यो राम्रो हुनुको लागि सबैभन्दा चाहिने चाहिँ बिउ बिजन नै हो, मल खाद भन्दा नि मल खाद बिउ बिजन भयो भने बिउ अब हामीले अब कहाँ कहाँबाट मगाएर बाहिर देशबाट मगाएर चिनजान भएको अलि थाहा भएको मान्छेले चाहिँ मगाउला, कुनै सर्वसाधारणले चाहिँ यो म्यारिगोल्डको बिउ नै उत्पादन मगाउनै सकिँदैन। अनि यो चाहिँ वडाले अलि ठ्याक्क जसो टनेल बनाउनलाई 50% दिएछ भने यो बिउ बिजन पनि त्यसरीले अनुदान स्वरूप दिइदियो भने 100% नै अनुदान नदिए पनि 50%मा दिए भने यहाँको किसानहरूलाई धेरै फाइदा हुन्थ्यो।
आफूलाई फुल व्यवसायमा निकै सफल मान्नुहुन्छ उहाँ। आफ्नो सुरुवाती दिनलाई सम्झेर अहिलेको समयसम्म आउँदा खुसी देखिनुहुन्छ उहाँ।
मैले सुरुवात सानो टुक्रामा 100-150 यहीँ लोकलबाट सुरु गरेको, अलि हिँड्दा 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 अलि बजार पनि अब घुम्दै गएपछि थाहा भयो। अनि यता घुमेँ फर्मतिर यताउता जाँदाखेरि सुरुवात कहाँ पाइन्छ के गरे बुझ्दाखेरि अनि यसो कलेजमा छोरीले नै म चाहिँ यही कृषि नै पढ्छु भने किन पढ्ने, कृषिमा चाहिँ फाइदा छैन म हेर्छु भने ऊ अब कृषि पढाएँ। अनि मलाई भने उसलाई ज्ञान उसले यो गर्ने ड्याडी ल यसो गऱ्यो भने यो हुन्छ, उनीहरू बाहिरी चाहिँ घुमफिर सबै गरेर कृषिबाट गरेर तीबाट सुरुवात गरे हो। पहिले चाहिँ लोकल मात्र हो, यो टनेल सनेल केही पनि थिएन मेरो।
यसरी परिवार नै खेती र यसको व्यवसायमा लाग्दै आउनुभएका श्रेष्ठ अरू पुष्प व्यवसायीहरूलाई पनि सुझाव दिनुहुन्छ।
त्यो सुरुवात भन्दा अगाडि चाहिँ खासै मलाई पनि भने म अहिले तालिम चाहिँ केही पनि लिएको छैन मैले। यो अनुभवमा त अरूले गरेको हेरेर अनुभवले गरेर मैले बच्चाहरूलाई कराएँ, यसो तालिम लिऊ यसो भनेर नै गरेको। पुरा ज्ञानै पाउनु तालिमै चाहिन्छ, न त हचुवाई हात हाल्यो भने चाहिँ बिग्रिनु पनि सकिन्छ।
फुलमै रमाउँदै आइरहनुभएका श्रेष्ठ यसरी नै अझ सफल हुँदै जाओस्, हामी यही आशा राख्न सक्दछौँ र अरू कृषक तथा व्यवसायीहरूले पनि उहाँबाट केही पाठ सिकोस्, हाम्रो यही छ शुभकामना।
धेरै रापमा तेललाई कहिले तताउनुहुन्न, खरिएको तेललाई फेरि प्रयोग गर्नुहुन्न।
लामो समय पटक पटक तेलमा तार्ने गर्दा बिग्रिन्छ है तेलको गुण अज्ञानमा पर्दा।
खाँदाखेरि यस्ता खाना फाइदा हुँदै हुन्न, जानी बुझी यस्तो गल्ती कहिले गर्नुहुन्न।
दोहोऱ्याइ तेह्र्याइ दोहोऱ्याइ तेह्र्याइ उही तेलमा खाना तार्ने गर्दा हानि गर्ला स्वास्थ्यलाई हेलचेक्र्याइमा पर्दा। धेरै रापमा तेललाई कहिले तताउनु हुन्न, तारिएको तेललाई फेरि प्रयोग गर्नुहुन्न, प्रयोग गर्नुहुन्न, प्रयोग गर्नुहुन्न।
ठूलो आगोको रापमा तेललाई लामो समयसम्म तताउनुहुन्न।
एकपटक खाद्य वस्तु तार्नको लागि प्रयोग भएको यस्तो तेल पुनः प्रयोग गर्नुहुन्न।
तारेको तेलको पुनः प्रयोग सम्बन्धी विषयमा जानकार बनौं, सचेत रहौं, स्वस्थ रहौं।
हवस् त, यसैका साथ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईहरूसँग पनि कृषि सम्बन्धी कुनै जानकारीमूलक वा प्रविधि प्रसार सम्बन्धी कुनै कार्यक्रम छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता यस्तै कृषि गतिविधि लिएर आउने नै छौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। नमस्कार।